दशैं र तिहारपछि अहिलेको व्यवस्था र सरकार दुवै फाल्नुपर्छ, ज्ञानेन्द्र साई। लाभग्राही पहिचान भएर आएको 3 दिनभित्र अस्थायी आवास बनाउन रकम उपलब्ध गराउँछौँ, गृहमन्त्रीको भनाई। रवि लामिछाने विरुद्ध प्रदर्शन गर्ने सहकारी पीडित पक्राउ। 84को चुनावमा माओवादीले सबै ठाउँमा एक्लै चुनाव लड्छ, अध्यक्ष दाहालको भनाई। सिंहदरबारबाट 25 किलोमिटर टाढाको बाढीले तहसनहस गाउँ, जहाँ राज्य अझै पुगेको छैन। भारत र चीनसँगको सम्बन्ध समान हुनुपर्छ, नारायण काजी श्रेष्ठको भनाई। आरोही निम्सले अतिरिक्त अक्सिजन बिनै चढे 14 हिमाल। जिउँदो खसीको मूल्य प्रति किलो 670 रुपियाँ, च्याङ्राको कति? प्रकृतिसँग जुधेर होइन, मिलेर विकास गर्नुपर्छ, गगन थापाको भनाई। काङ्ग्रेस एमाले र माओवादीको सत्ता स्वार्थले मुलुक बिग्रियो, लिङदेनको भनाई। दाउन्नेमा पटक पटक सडक अवरुद्ध, दशैंका यात्रुलाई शास्तिमाथि शास्ति, ऋणमा फसेपछि सम्पत्ति जोगाउन डिभोर्स, गायक रामकृष्ण ढकाल र निमल शाह एकै घरमा। लगातार बढिरहेको छ गोलभेडाको भाउ। झलनाथले मागे प्रधानमन्त्री ओलीको राजीनामा। कुलमानको कार्यकाल थप्ने कुनै प्रस्ताव मन्त्री परिषदमा गएको छैन, ऊर्जा मन्त्रालयको भनाई। आजदेखि बेच्ने तयारीमा राखिएका खसी बोका र च्याङ्रा किनमेल गर्न सकिने। अब हुने सबै चुनावमा माओवादीले एक्लै प्रतिस्पर्धा गर्छ, प्रचण्डको भनाई। दशैं किनमेल न्यू रोड क्षेत्रमा सवारीको चाप। रविको कार्यक्रम बिथोल्न काङ्ग्रेस एमाले संलग्न भएको रासपाको आरोप। सरकारले क्याबिन क्रूको उमेर हद 50 वर्ष पुर्यायो। बोलेरो जीप दुर्घटना, दशैं मनाउन घर फर्केका 2 जनाको घटनास्थलमै मृत्यु। र नाइजेरियामा 10,000 भन्दा बढीमा हैजा संक्रमण, 359 जनाको मृत्यु। दर्शकवृन्द नमस्कार। इन्फो खबरको न्युज अपडेट लिएर म सन्तोष कठायत यहाँहरूको माझमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्नुहोला र यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको मुख्य मुख्य समाचारहरू सुरु गरौँ। गृहमन्त्री रमेश लेखकले बाढी पहिरो र डुबान लगायत प्रभावित जिल्ला पालिकाहरूलाई चाँडोभन्दा चाँडो लाभग्राही पहिचान गरी पठाउन आग्रह गरेको छ। शनिबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले लाभग्राही पहिचान भएर आएको 3 दिनभित्र अस्थायी आवास बनाउन रकम उपलब्ध गराउन सक्ने बताएका थिए। उनले विपदमा ठूलो जनधनको क्षति भएकोमा सरकारको गम्भीर रूपले ध्यान आकर्षण भएको पनि बताए। मृतकका परिवारलाई 2 लाख रुपियाँ राहत दिने निर्णय गरेर सम्बन्धित जिल्लामा रकम पठाएर घरमै पुगेर वितरण गरिरहेको र घाइतेहरूको पनि अस्पतालमा निःशुल्क उपचार अघि बढाएको उनले बताए। बाढी पहिरो प्रभावित पालिकाहरूलाई सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेकाले त्यसमा राज्यले सम्पूर्ण ध्यान केन्द्रित गरेको पनि उनले बताएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी उपनिर्वाचन र 2084को निर्वाचनमा आफ्नो पार्टीले सबै ठाउँमा एक्लै उम्मेदवारी दिएर प्रतिस्पर्धा गर्ने बताएका छन्। नेकपा माओवादी केन्द्र दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा दाहालले अन्य दलसँग मिलेर चुनाव लड्दा माओवादीको पहिचान नै कमजोर हुन पुगेको भन्दै अब गठबन्धन नगरी चुनाव लड्ने बताए। देशव्यापी रूपमा एक्लै प्रतिस्पर्धामा जाने गरी पार्टीले तयारी थालेको छ। त्यसको सुरुवात आगामी मङ्सिरमा हुने उपनिर्वाचनबाट गरिने उनले बताए। उनले प्राकृतिक प्रकोपका कारण सृजना भएको सङ्कट समाधानका लागि आफ्नो पार्टीले महत्त्वपूर्ण पहल कदमी लिएको पनि बताएका थिए। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंका लागि ल्याइएका खसी च्याङ्रा 10 रुपियाँ छुटसहित बिक्री गर्ने भएको छ। जिउँदो खसीको मूल्य प्रति किलो 670 10% छुट गरेर बिक्री गर्ने निर्णय लिएको छ। जिउँदो खसीको मूल्य प्रति किलो 670 निर्धारण गरी 10 रुपियाँ छुट गरेर 660 रुपियाँमा बिक्री गर्ने भएको कम्पनीले जनाएको छ। त्यस्तै च्याङ्रा जिउँदो प्रति केजी 1220 रुपियाँमा बिक्री गरिने भएको छ। गत वर्ष च्याङ्राको मूल्य प्रति किलो 1260 रुपियाँ तोकेको थियो। उक्त मूल्यमा बिक्री नभएपछि मूल्य घटाएको थियो। कम्पनीले दशैंमा 1500 खसी बोका र 300 च्याङ्रा गरी जम्मा 1800 बेच्ने लक्ष्य राखेको छ। यी खसी बोका र च्याङ्रा प्रादेशिक कार्यालय थापाथली काठमाडौँ परिसरबाट 20 गते आइतबारदेखि बिक्री गरिने कम्पनीले जनाएको छ। मकवानपुरबाट ल्याइएका खसी बोका आज बिहानसम्म 208वटा थापाथली आइपुगेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य रवि लामिछाने विरुद्ध प्रदर्शन गर्ने सहकारी पीडितलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शनिबार चितवनमा आयोजित एक कार्यक्रममा सहभागी हुँदै गर्दा सहकारी प्रदर्शन गरेका थिए। उक्त कार्यक्रममा चितवनका सहारा सहकारीका पीडितहरू ब्यानरसहित नारा लगाउँदै कार्यक्रम स्थल आउने क्रममा नारायणगढको लाइन चोकमा प्रहरीले तितरबितर पारेको थियो। त्यसपछि पनि कार्यक्रमस्थल पुगेका सहकारी पीडितहरू कार्यक्रमस्थल बाहिरबाट प्रहरीले नियन्त्रणमा लिएको हो। सहकारी पीडितहरूले भने आफूहरूले शान्तिपूर्ण प्रदर्शन र ज्ञापन पत्र बुझाउन खोज्दा कार्यक्रम स्थलबाटै आफूमाथि ढुङ्गा प्रहार भएको दावी गरेका छन्। सहारा सहकारी पीडित सङ्घर्ष समितिका संयोजक शालिग्राम दुवाडीले आफ्नो समस्याका बारेमा लामिछानेलाई जानकारी गराउन खोज्दा उल्टै हस्तक्षेप गरिएको जिकिर गरे। सहारा सहकारीबाट गोर्खा मिडियामा गएको 65 करोड के हो, 15% को तपाईँ भागीदार हुने नहुने विषयमा कुरा गर्न आउँदा भित्रबाट 81 पीडितमाथि ढुङ्गा र बोतल प्रहार भएको दुवाडीले बताएका थिए। सरकारले नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृतमा कुलमान घिसिङलाई 4 वर्षका लागि थप गर्ने बारे ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट कुनै प्रस्ताव नगएको मन्त्रालयको उच्च स्रोतले बताएको छ। मन्त्री परिषदको बैठकले सो निर्णय गरेको भन्ने समाचारहरू सामाजिक सञ्जालमा आएपछि गोरखापत्र अनलाइनका तर्फबाट राखिएको जिज्ञासामा मन्त्रालयका उच्च अधिकारीले सो कुरा बताएका हुन्। प्रस्ताव नगरेको अवस्थामा प्रधानमन्त्रीले सिधै प्रस्ताव ल्याएर निर्णय हुन सक्छ, तर त्यस्तो सम्भावना देखिँदैन ती अधिकारीले भने। त्यस्तै बालुवाटार स्रोतले पनि आजको क्याबिनेटमा सो एजेन्डा नभएको बताएको खबर आजको गोरखापत्रले छापेको थियो। रामकृष्ण ढकाल गायक र निलम शाह ढकालबीच सम्बन्ध विच्छेद भए पनि दुवै एउटै घरमा बसिरहेका छन्। भैँसेपाटी स्थित घरमा ढकाल र शाह छोरी रानी ढकालसँगै बस्दै आएका हुन्। बुधबार औपचारिक डिभोर्स भए पनि ढकाल र निलम सँगै बस्दै आएपछि धेरैको चासो बढेको छ। ढकाल र निलम सँगै बस्दै आएपछि धेरैको चासो बढेको हो। ढकाल केही समय यता ऋणमा डुबेका थिए। ऋणबाट बच्न उनले डिभोर्स गरेर सम्पत्ति जोगाउन खोजेको हुन सक्ने देखिएको छ। तर पत्नी निलम शाहको नाममा छ घर, तर घर पत्नी निलम शाहको घरमा छ। कृष्ण ढकालको नाममा ऋण कृष्ण ढकालको नाममा छ। निलमले सम्पत्ति नलिई सम्बन्ध विच्छेद गरेकी छिन्। ढकालले आफू विदेश जान नचाहेको र पत्नीले जान इच्छा गरेको विषय समेत सम्बन्ध विच्छेदको कारण भनेका छन्। यसबाट उनले आफूलाई राष्ट्रवादी देखाएर लोकप्रियता बटुल्न खोजेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले विभिन्न विपदको जोखिमसँग सामना गर्न सक्ने संस्थागत क्षमता स्थापना गर्न आवश्यक रहेको बताएका छन्। नेपाली काङ्ग्रेस मध्यपूर्वी नगरी समितिद्वारा आयोजित कार्यक्रममा उनले विपत्तिसँग जुझ्ने संस्थागत क्षमता विकास गर्न तिनै तहका सरकारको ध्यान जानुपर्नेमा जोड दिएका थिए। पटक पटकको विनाशकारी भूकम्प, हालैको बाढी पहिरो र डुबान जस्ता विपदले पाठ सिकाएको जनाउँदै उनले भने भनेर प्रकृतिले भनिरहेको छ, प्रकृतिसँग जुधेर होइन मिलेर प्रकृतिको विनाश नगरी विकास गर्नुपर्छ। उनले सबैले आलोपालो सरकारमा बस्दै आएकाले दोष दिने भन्दा निकास निकाल्ने बारे अगाडि बढ्नुपर्ने औँल्याएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र साईले दशैं र तिहार लगत्तै अहिलेको अवस्था र सरकार दुवै फाल्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै सरकार र सत्तापक्षका नेताहरू जनताको घर दैलोमा जान समेत डराउन थालिसकेको बताए। उनले भने, देशको प्रधानमन्त्री अमेरिकामा जाँदा कार्यक्रम स्थगन गर्ने, वास्तवमा यिनीहरूको पालो अब भाग्ने नै हो। यो सरकारको अब दिन गन्ती सुरु भइसक्यो। गतिलो काम गरेको भए यसरी भाग्नु पर्दैन थियो। अहिलेको राज्य संयन्त्र फेल भइसक्यो। देशमा गृहमन्त्रीको आदेश कसैले मान्दैन। त्यसैले अब जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाउँ। यही व्यवस्था रह्यो भने भोलि म नै प्रधानमन्त्री भए भने पनि कसैले केही गर्न सक्दैन। नागरिक विपत्तिमा परेर सयौंको सङ्ख्यामा ज्यान गुमाउँदा पनि सरकारको उपस्थिति नदेखिएकाले यो असफल भइसकेको उनले दावी गरेका थिए। चर्चित कीर्तिमानी आरोही निर्मल पूर्जा निम्सले 8000 मिटरभन्दा अग्ला सबै 14वटा हिमालमा अतिरिक्त अक्सिजनको प्रयोग नगरी सबैभन्दा छिटो आरोहण गरी नयाँ रेकर्ड कायम गरेका छन्। शुक्रबार नेपाली समय दिउँसो 1:55 बजे तिब्बतमा रहेको सिसापाङ्गाको आरोहण गरी 2.5 वर्षमा अक्सिजन बिनै सबैभन्दा छिटो 14वटा चुचुरो पार गर्ने विश्वकै पहिलो आरोही बनेका हुन्। पर्वतारोहणको क्षेत्रमा एकपछि अर्को दुर्लभ कीर्तिमानी कायम गर्दै आएका पूर्जाले सहकर्मी मिङ्गा शेर्पासँगै प्रतिकूल मौसमका बावजुद सफलतापूर्वक आरोहण सम्पन्न गरेको पूर्जाले जानकारी गराएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले नेपालले भारत र चीन दुवै छिमेकी मुलुकसँगको सम्बन्धलाई प्राथमिकताका साथ अघि बढाउनु पर्ने बताएका छन्। उनले मुलुकको आर्थिक समृद्धिको कार्यभारलाई पूरा गर्न पनि सरकारले भारत र चीन दुवै मुलुकको सम्बन्धलाई समानतामा आधारित भएर प्राथमिकताका साथ अघि बढाउनु पर्ने बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित नेपाल भेनेजुएलासँगै भेनेजुएला मैत्री सङ्घ घोषणा कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले नेपालले जहिले पनि राष्ट्रिय हितलाई केन्द्रमा राखेर अन्य देशसँगको सम्बन्धलाई अघि बढाउनु पर्ने पनि स्पष्ट पारे। बजारमा आइतबार भारतीय ठूलो गोलभेडा प्रति किलो 140 देखि 160 रुपियाँ रहेको छ। अघिल्लो शनिबार गोलभेडाको औसत मूल्य प्रति किलो 105 रुपियाँ रहेको थियो। यो भारतीय गोलभेडा आइतबार 42.8% बढेर औसत 150 रुपियाँ पुगेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। सानो लोकल गोलभेडा 90 देखि 100 रुपियाँसम्म रहेको छ भने सानो टनेल गोलभेडा 100 देखि 120 रुपियाँसम्म पुगेको छ। एक साता अघि 31 रुपियाँ प्रति किलो औसत मूल्य रहेको सानो लोकल गोलभेडा शनिबार 206% बढेर 95 रुपियाँ पुगेको छ। सानो टनेल गोलभेडा 60 रुपियाँ प्रति किलो पर्ने गोलभेडा अहिले 83.33% बढेर 110 रुपियाँ पुगेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलपरासीको दाउन्ने सडक खण्डमा पटक पटक सडक भाँसिँदा दशैं मनाउन घर फर्किरहेका यात्रुले शास्तिमाथि शास्ति खेप्नु परिरहेको छ। शुक्रबार साँझ वृद्धघाट नगरपालिका वडा नम्बर 4 मा पर्ने सडक भाँसिएर 6 घण्टा रोकिएको थियो। मध्यराति 12 बजेसम्म एकतर्फी खुलेको सडक शनिबार साँझसम्म पनि यसरी नै सञ्चालित छ। ठूला मालवाहक सवारी साधनका कारण सडक दबिएपछि पटक पटक मर्मत गर्नु परेको छ। पश्चिमबाट पूर्व जाने गाडीको लाइन सुनौलदेखि वृद्धघाटसम्म रहेको छ। त्यस्तै पूर्वबाट पश्चिम आउने गाडीको लाइन अरुण खोलादेखि दुम्की बाससम्म 10 किलोमिटरसम्मको रहेको छ। एक सातादेखि सडकमा राम्रोसँग गाडी पास भइरहेका छैनन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। शनिबार काठमाडौँको बल्खुमा बाढी पीडितहरूलाई खाद्यान्न वितरण कार्यक्रममा उनले सरकारबाट प्राकृतिक विपत्तिको पूर्वतयारी राम्रो हुन नसक्दा जनधनको ठूलो क्षति भएको उल्लेख गरे। जनतामा समस्या परेको भन्दै उनले वर्तमान सरकारले राजीनामा दिनुपर्नेमा जोड दिए। उनले हाल सरकार भएको आभास नभएको बताए। त्यसैले जनताले आफ्नो सरकार बनाउने बाटो खुला गरिनुपर्ने उनको भनाइरहेको थियो। वर्तमान सरकार पूर्ण रूपमा फेल भइसकेको भन्दै विपक्षीमा रहेका दलहरू अघि बढेर काम गर्नुपर्ने उनले धारणा व्यक्त गरेका छन्। खनालले मौसमविदले ठूलो वर्षा हुन सक्ने जानकारी गराउँदा पनि त्यसको तयारी सरकारले बेलैमा राम्रो ढङ्गले गर्न नसक्दा ठूलो क्षति भएको बताए। सरकारको लापरवाहीका कारण जनता समस्यामा परेको उनको भनाइरहेको थियो। यता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी उपनिर्वाचन र 2084को निर्वाचनमा आफ्नो पार्टीले सबै तहमा एकल उम्मेदवारी दिएर प्रतिस्पर्धा गर्ने उद्घोष गरेका छन्। नेकपा माओवादी केन्द्र दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिले आज आयोजना गरेको छलफलमा उनले विगतमा नेपाली काङ्ग्रेस, एमाले र सँग गठबन्धन गरेर चुनाव लड्दा माओवादीको पहिचान कमजोर भएको उनले बताए। उनले अब एकल प्रतिस्पर्धामा जाने गरी पार्टीले तयारी थालेको र त्यसको आरम्भ आगामी मङ्सिरमा हुने उपनिर्वाचनबाट गरिने बताए। आफ्नो पार्टीले सरकारमा रहँदा सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा थालेको अभियानप्रति जनतामा नयाँ आशा र आकर्षण पैदा गरेको उल्लेख गर्दै उनले आगामी निर्वाचनमा एक्लै विजयी हुने गरी अभियान थाल्ने बताए। काठमाडौँको व्यापारिक केन्द्र न्यू रोड, असन, जमल लगायतका क्षेत्रमा दशैं किनमेल गर्नेको भिड बढेसँगै सवारी आवागमन प्रभावित बनेको छ। शनिबार बिदाको दिन पारेर किनमेल गर्नेहरूको भिड बढ्दा Ratnapark, Jamal, new road gate, Bhotaiti लगायतका क्षेत्रमा सवारी चाप रहेको थियो। यो साता यता नयाँ सडक, असन, रत्नपार्क, भोटाइटी, जमल, सुन्धारा क्षेत्रमा दशैं किनमेल गर्नेको भिड छ। भिडभाडका कारण किनमेल गर्नेलाई सडक वारपार गर्न दौदौ देखिन्छ। सर्वसाधारणले लत्ता कपडा, गरगहना, मोबाइल, जुत्ता, चप्पल लगायतको किनमेल गरिरहेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको कार्यक्रम बिथोल्न नेपाली काङ्ग्रेस र नेकपा एमाले संलग्न भएको आरोप लगाइएको छ। लामिछानेले शनिबार चितवनमा चितवनवासीसँग भेटघाट कार्यक्रम आयोजना गरेका थिए। सहकारी पीडितको नाममा भन्दै उक्त कार्यक्रममा प्रदर्शन भएपछि बिथोलिएको थियो। रासपा केन्द्रीय सदस्य दीपक बोहराले भने दुवै पार्टीका स्थानीय कार्यकर्ता लागेको दावी गरेका छन्। रासपा सभापति एवं चितवन 2 का सांसद रवि लामिछानेले भरतपुरको नारायणी कला मन्दिरमा हिजो आयोजना गरेको चितवनवासीसँग भेटघाट कार्यक्रम बिथोल्न खोजिएको थियो। कार्यक्रम बिथोल्न काङ्ग्रेस र एमालेका स्थानीय कार्यकर्ता नै संलग्न रहेको पाइएको छ। सरकारले विमान क्याबिन क्रूको 45 वर्ष उमेरलाई 50 वर्ष पुर्याउने भएको छ। शनिबार 45 वर्ष उमेर हद हटाउन माग गर्दै आन्दोलनरत क्याबिन क्रू सदस्यहरूसँग छलफलपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले निलमलाई 45 वर्षको उमेर हदलाई 50 वर्ष अघि बढ्न निर्देशन दिएका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री पाण्डेले क्याबिन क्रू मेम्बरहरूले आफूमाथि भेदभाव भएको, आफूहरूलाई विभिन्न सेवा सुविधाबाट वञ्चित गराइएको, आफूहरूको सुनवाई नभएको विषयमा राखेको सरकार जिज्ञासा र गुनासोलाई गम्भीरतापूर्वक लिएर समाधान गरिरहेको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका कारण मुलुक बन्न नसकेको बताएका छन्। केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायतका ठूला दलका नेताहरूले देशलाई बिगारेको उनको जिकिर रहेको थियो। झापामा आयोजित पार्टी निकट विद्यार्थी संगठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन जिल्ला समिति झापाको अधिवेशनमा बोल्दै अध्यक्ष लिङ्देनले ठूलो दलहरू सत्ता स्वार्थका लागि मात्रै मिल्ने गरेकाले मुलुक बन्न नसकेको पनि बताए। यसपालिको दशैंमा दाङबाट मात्र 1 करोडको खसी बोका काठमाडौँ पठाउने तयारी भएको छ। शुक्रबार मात्रै 193वटा खसी बोका काठमाडौँ पठाइएको थियो। शनिबार थप 200वटा जति खसी बोका काठमाडौँ पठाइएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड दाङ शाखाले जनाएको छ। शाखाले जिल्लामा स्वस्थ खसी बोका किसानहरूबाट किनेर काठमाडौँ स्थित केन्द्रीय कार्यालय पठाउँछ। काठमाडौँको थापाथली स्थित कार्यालयले आइतबारदेखि सहुलियत मूल्यमा खसी बोका बेच्ने तयारी गरेको छ। खसी बोका किन्न शाखाका कर्मचारीहरू भेटेरिनरी डाक्टरहरूसँग किसानका घरमा पुगेका थिए। आजको अन्तिम प्रसङ्ग। यस वर्षको जनवरीदेखि सेप्टेम्बरको बीचमा दक्षिण पश्चिमी राज्य लागोसहितका 33वटा नाइजेरियाली राज्यमा हैजाको प्रकोपले कम्तीमा 359 जनाको निधन भएको नाइजेरियाको रोग नियन्त्रण तथा रोकथाम केन्द्रले जनाएको छ। राजधानी अबुजामा हैजाको प्रकोपको अद्यावधिक गरिएको तथ्याङ्कमा जनस्वास्थ्य विभागले संक्रमितहरूको संख्या बढेर 10,837 पुष्टि गरेको छ। यस वर्ष अहिलेसम्म नाइजेरियाका 33वटा राज्यमा हैजाको घटना सूचित गरिएको छ। गत हप्ता मात्रै 5 राज्यमा 198वटा नयाँ संक्रमण रिपोर्ट गरिएको थियो, जसमा मृत्युको अनुपात 7.6% रहेको एनसीडीसीले जनाएको बताइएको छ। क्षेत्रीय राष्ट्रिय हैजा प्राविधिक समूहको नेतृत्व गर्दै एनसीडीसीले अधिकारीहरूलाई हैजा रोकथामको तयारी र प्रतिस्थापन योजना बढाई आपतकालीन व्यवस्थापनको लागि क्षमता विकास गर्न आग्रह गरेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। नमस्कार।